यतिखेर हामी बानेश्वरको यो मदन स्मृति चोकमा छौँ। यहाँ चाहिँ एकदम यसो आएर चाहिँ आज हामी तीन भाइ चाहिँ यता मदन स्मृति चोकमा बसेर यो फेसबुक सम्बन्धी कुराहरू सिक्दैछौँ र भाइले चाहिँ फेसबुकलाई एकदमै रिकभर कसरी गर्ने र फेसबुकलाई मोनिटाइजेसन कसरी गर्ने भन्ने कुरा
मेटा सेन्टरबाट उपलब्ध भएका छौँ।
मेटा सेन्टर सिक्दैछौँ। भाइले कति भयो सिकेको यो?
सिकेको भयो लगभग भयो 6-7 महिना जस्तै। अझै सिक्ने क्रम जारी छ।
फेसबुक सम्बन्धी सबै काम हुन्छ।
फेसबुक सम्बन्धी सबै कामहरू गरिन्छ, बिग्रेका कुराहरू बनाइन्छ, जतिसम्म सिस्टमले दिन्छ ती सबै काम गरिन्छ, सिस्टमले हुनेसम्म गरिन्छ।
ठ्याक्कै
टेक्नोलोजीको भरमा अन्य कुनै सिक्नुपर्ने कुराहरू नसिकेको कुराहरू अन्य माध्यमबाट सिकिन्छ, त्यो गरिन्छ। रिकभरीतिर ह्याकिङ भएका कुराहरू पनि हेरिन्छ, सामान्य IT पनि गरिन्छ।
एकदमै। ल यहाँहरूले चाहिँ फेसबुक यहाँहरूका बिग्रेका छन् अथवा फेसबुकलाई मोनिटाइजेसन गर्नुपर्ने छन् भने भाइलाई सम्झिनु भन्न चाहन्छु। हामी ठ्याक्कै हेलो गाइज, नमस्कार है सबैजनालाई, हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई।
घाँटी बत्ती गरेर हान्नुपर्छ र अहिले
आज हामी मदन स्मृति गार्डनमा बसिरहेका छौँ बानेश्वरमा, सेती खोलाको किनारमा छ।
लाइट चाहिँ हाल्ने हो कि लाइट चाहिँ हाल्ने
एकदमै यहाँ चाहिँ बसेर हामी आज फेसबुक सम्बन्धी कुराकानी गर्दैछौँ र फेसबुक सम्बन्धी कुराकानी सिक्दैछौँ। यो चाहिँ बानेश्वरको एरियामा छ, सेती खोलाको किनारमा। यो हो कलङ्कीबाट हामी यतिखेर म जाँदैछु। कलङ्कीबाट 2 किलोमिटर अगाडि हिँडेपछि हामी पुग्नेछौँ स्यूचाटार। नागार्जुन नगरपालिका वार्ड नम्बर 7 स्यूचाटारमा पुग्नेछौँ, जहाँ स्यूचाटारमा मेरो बसाइ छ र त्यहाँको भिडियो म तपाईँहरूलाई देखाउनेछु। भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अब जाउँ स्यूचाटारको भिडियोतर्फ।
हेलो नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई। मिठो माया अनि सम्झना समर्पण गर्न चाहन्छु। यतिखेर म चाहिँ काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका वार्ड नम्बर 7 स्यूचाटारमा छु, जहाँ यहाँ मेरो बस्ने ठाउँ काठमाडौँको मेरो बस्ने ठाउँको भिडियो प्रस्तुत गर्दैछु। तपाईँहरूले योभन्दा अगाडि पनि भिडियोहरू हेरिसक्नु भएको छ यो बस्तीको। अहिले चाहिँ एकदम गहुँ पाक्ने समय भएको छ। यो नागार्जुन नगरपालिका वार्ड नम्बर 7 अन्तर्गत स्यूचाटार भन्ने ठाउँमा हो। यो काठमाडौँको कलङ्कीबाट 2 किलोमिटर रामकोट साइडमा आयो भने यो गाउँमा पुगिन्छ। यतिखेर चाहिँ गहुँ एकदम पाक्न लागेको छ। यतिखेर म चाहिँ रामकोटबाट, यहाँबाट चाहिँ काठमाडौँको भ्यालीको दृश्य पनि एकदम राम्रोसँग अवलोकन गर्न सकिन्छ। यहाँभन्दा माथि डाँडापट्टि कालु पाण्डे डाँडा छ, हसनटार माथिपट्टि एकदमै राम्रो एरिया पनि छ। त्यहाँबाट पनि काठमाडौँको पुरै भ्यालीको राम्रो भ्यू देखिन्छ। अहिले चाहिँ जहाँ छु त्यो ठाउँको भिडियो म प्रस्तुत गर्दैछु। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कृपया यहाँहरूले च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू कुन कुन ठाउँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छु। यहाँहरूले कमेन्ट गरेर पनि साथ दिनुहोला भन्न चाहन्छु। यहाँहरू देश तथा विदेशबाट मेरो भिडियो हेरिरहनुभएका महानुभावहरूले च्यानलमा कमेन्ट गर्नुहोला र च्यानलमा जोडिनुहोला भन्न चाहन्छु। यसरी क्यामेरा घुमायो भने यो चाहिँ काठमाडौँ यहाँको भ्यू देखिन्छ। यहाँबाट सुन्धारा धरहरा देखिन्छ, धेरै ठाउँहरू देखिन्छ। यस्तो छ हाम्रो चाहिँ। यहाँ चाहिँ पुरै अब गहुँ पाक्ने पाक्ने समय भएको छ। यहाँको भ्यूहरू म देखाइरहेको छु। यस्तो छ हेर्नुहोस्। अहिले चाहिँ जौ, यो चाहिँ जौ हो, एकदम पाक्ने समय हुन लागेको छ। यहाँ चाहिँ यस्तो ठाउँ छ। यो चाहिँ नागार्जुन नगरपालिका अन्तर्गत पर्ने ठाउँ हो, जहाँबाट यहाँको दृश्य हेर्दा एकदमै सुन्दर छ, डाँडापाखाहरू। अब गाउँघरतिर पनि गहुँ पाक्ने समय भइसकेको छ र काठमाडौँमा पनि यो चाहिँ गहुँ एकदम जौ गहुँ पाक्न थालेको छ र अब पहाडतिर तराईतिर गहुँ काट्ने समय हुन थालेको छ र एकदमै यो दृश्य देखाइरहेको छु। र चैत वैशाखमा गहुँ काट्दाखेरि त्यति बेला हामी सानो छँदा गहुँको दाहा हाल्दाखेरि पनि केही त्यस्ता भाकाहरू मलाई सम्झनामा छन् अहिले पनि। ती भाकाहरू हामीले सानो छँदा गहुँको दाहा हाल्दाखेरि खेलेका भाकाहरू पनि मलाई धेरै सम्झनाहरू छन्। त्यतिखेर भाकाहरू हामीले प्रस्तुत गर्ने गर्दथ्यौँ। र अहिले यो दृश्य देख्दाखेरि एकदमै तपाईँहरूलाई देश विदेशबाट हेर्नुहुनेहरूले गाउँघरको एकदमै सम्झना आइरहेको होला। र विशेष गरी विदेशबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई यो गाउँहरू देख्दा, यो डाँडा पाखा देख्दाखेरि गाउँघरको झझल्को निकै आइरहेको होला। यहाँहरूलाई गाउँघरको झझल्कोले सताउनेछ। यहाँहरू प्रवासबाट भिडियो हेरिरहनु भएको छ भने यहाँहरूलाई घरदेशको निकै सम्झना हुनेछ। र घरदेशको आँगन छोडेर यहाँहरू प्रवासमा रहनुभएका, वर्षौँबाट प्रवासमा रहनुभएका महानुभावहरूले यो भिडियो हेरेर अत्यन्तै पनि गाउँहरूको सम्झनाले निकै कटक्क खानेछ भन्न चाहन्छु। तपाईँलाई यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु। यस्तो छ यहाँ चाहिँ, यो चाहिँ म बस्ने काठमाडौँ हो। यस्तो दृश्य छ, तपाईँलाई देखाउन चाहन्छु। ल हेर्नुहोस् है, यहाँ चाहिँ गहुँहरू एकदम पसाउन लागेको छ, एकदम भर्खरै। कतै गहुँ पाक्न थालेको छ, कतै पसाउन थालेको छ। र चैत वैशाखमा गहुँ पाक्ने सिजन पनि हो र गाउँघरतिर लगभग लगभग गहुँ पाक्न थालिसकेको छ पहाड तराईतिर। र हिमाली क्षेत्रतिर चाहिँ जेठसम्म पाक्छ भने अब पहाड र तराईतिर चाहिँ चैत वैशाखमा चाहिँ गहुँ जौ भित्राउने समय हो। काठमाडौँमा पनि आधा अलिकति पाक्न थालिसकेको छ नि, यहाँ चाहिँ गहुँहरू भर्खर अलिकति ढिलो लगाएको हुँदा यहाँ पसाउन थालेको छ। तपाईँहरूले भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। तपाईँलाई भिडियो हेरेर कस्तो लाग्छ तपाईँले प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। यहाँहरू प्रवासबाट हेरिरहनुभएका महानुभावहरूले यो दृश्य देखेर अवश्य पनि घरवासको सम्झना आयो होला भन्ने मलाई लाग्छ। र यहाँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र च्यानलमा पनि जोडिनका लागि सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु। मैले विभिन्न प्रकारका भिडियोहरू तपाईँहरू समक्ष ल्याइराखेको हुन्छु र आज चाहिँ यो भिडियो प्रस्तुत गर्दैछु। तपाईँले हेरेर कमेन्ट गर्नुहोला। धन्यवाद।
झट्ट हेर्दा पहाडको जस्तो गाउँ छ। यो हो काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका वार्ड नम्बर 7 स्यूचाटार। यतिखेर म चाहिँ स्यूचाटारमा छु। झट्ट हेर्दा पहाडी गाउँ जस्तो देखिने गाउँ हो काठमाडौँको नागार्जुन नगरपालिका। अब म भने एकछिन ट्र्याक्टर जोतेर तपाईँहरूलाई देखाउन चाहन्छु। धन्यवाद।